Welcome to Bull House Investment everyone. र आज पनि बजारमा हामीले गिरावटै देखेका छौँ है। बजार फर्स्ट फेजमा कुरा गर्ने हो भने त 2635 भन्दा बिलो आइसकेको थियो होइन, एकदमै ठुलो ड्रपमा थियो बजार। पछि केही न केही सम्हालिएर आज बजारको क्लोजिङ 2660मा भएको छ। आज 14 अङ्कले बजार घटेको छ है त। र ट्रेडिङ भोल्युम हिजोको भन्दा अलिकति बढेको छ, 4.4 अरबको ट्रेडिङ भोल्युम आएको छ आज ओभरअलमा होइन। सोपन फार्मास्युटिकल, युएमएचएल, सप्तकोशी, एकेजेसिएल, सास ऊर्जा लगायतका कम्पनीजहरूमा 10 करोडभन्दा माथिको राम्रै टर्नओभर देखिन्छ भने एकेजेसिएल सिङ्गल स्टकले आज 30 करोड चान्चुनको चाहिँ कारोबार गरेको देखिएको छ है त। ल, बजार के कन्डिसनमा छ भन्ने कुरा हेर्न एकदमै जरुरी छ है। हामीले बजारको अहिलेको प्रेजेन्ट कन्डिसन्स चाहिँ के छ भन्दाखेरि सपोर्टको लेभललाई बजारले ब्रेक गरेको छ, यो लोवर रिजनहरूलाई बजारले टेस्ट गरिराखेको छ। अब यस्तो सिचुएसन्समा जब जब बजारले चाहिँ एउटा ब्रेकडाउन दिइराखेको हुन्छ त्यति बेला बाउन्स आउनु एकदमै नर्मल हो है। अब अपकमिङ डेजहरूमा भोलि पर्सि अथवा अर्को विकको फर्स्ट ट्रेडिङ डेजहरूमा चाहिँ हामीले यहाँनिर बजारबाट बाउन्स पाउन सक्ने प्रोभाबिलिटीहरू एकदमै नै बढेर गएको छ अहिले रिसेन्ट टाइममा हेर्ने हो भने। अब जो जोसँग क्यास छैन, किनभने अहिलेको अवस्थामा है एकदमै यो चाहिँ हामीले प्योर टेक्निकल एनालाइसिस मात्रै लिन्छौँ भने अहिलेको टाइम फ्रेम अनुसार बजारले एउटा बाउन्स दिन सक्छ यो लेभलसम्मको, यही आसपासबाट है। यहीँबाट फर्केर भोलि नै जानुपर्छ भन्ने छैन, बजारले यही आसपास अर्थात् यो रिजनसम्मबाट भनौँ न, अहिलेको रिजनबाट लगभग 30-40 अङ्क तल राउन्ड अफमा बजार आउन पनि सक्छ। यो रिजन यत्तिको रिजनबाट अब यहीँबाट फर्किँदा पनि ठिक छ, यहाँ आए पनि ठिक छ, यही रिजनबाट चाहिँ बजारले यो लेभलसम्मको एउटा बाउन्सहरू क्रिएट गर्न सक्छ। यो बाउन्स जाँदै गर्दा इफ बजार यो लेभलमा सस्टेन हुन सकेन भने तपाईँहरूले बुझ्नुपर्छ चाहिँ के भन्दाखेरि आफूले क्यास आफ्नो प्रपर म्यानेज गर्नु पर्यो। यस्तो बेलामा क्यास म्यानेज गरिएन भने बजारले गाह्रो अवस्थामा चाहिँ तपाईँहरूलाई पुर्याउन सक्छ। त्यही भएर यो लेभलबाट बजारको बाउन्स आउँदै गर्दा रिजेक्सन्सहरू देखिन्छ यो ट्रेन्ड लाइन आसपासमा भने प्रपर क्यास म्यानेजमेन्ट चाहिँ हजुरहरूलाई चाहिन्छ होइन। यो लेभलबाट बजारले ड्रपहरू दिन सक्छ, त्यो ड्रप दिँदाखेरि फेरि बजार डिरेक्टली नै होइन 2470 2500को लेभलसम्म पनि हिट गर्न सक्छ। त्यही भएर यो लेभलको बाउन्सले यहाँ रिजेक्ट गर्छ भने चाहिँ हामीले क्यास म्यानेज गर्न एकदमै निड देखिन्छ है। किनभने हाम्रो अगाडिको क्लासमा पनि हामीले एकदमै डिस्कस गरेर यो लेभलमा 35% जस्तो आफ्नो क्यास आउट गरेको थियौँ। जस्तै 100 रुपियाँको हाम्रो लगानी छ भने हामीले 35 रुपियाँ चाहिँ निकालेको थियौँ है। अघिल्लो क्लासको अब हाम्रो स्टुडेन्ट्सहरू जो जो हुनुहुन्छ उहाँहरूलाई थाहा होला होइन। र त्यो चाहिँ एकदमै नै इम्पोर्टेन्ट छ। सो यो पनि हामी त्यस्तै त्यस्तै फेजमा छौँ होइन। फर्दर मोर के हुन्छ युट्युब भिडियो मार्फत पनि क्लास मार्फत पनि हामीले भनि नै हाल्छौँ है। आजबाट हाम्रो क्लासेसहरू सबै नै सुरु हुँदैछ। सो फ्री क्लासेसहरू सुरु हुँदैछ। जो जसले पनि वाट्सएपको ग्रुप जोइन गर्नुभएको छैन तपाईँहरू सबैजनाले यो लिङ्कमा क्लिक गरेर वाट्सएपको ग्रुपमा जोइन गर्न सक्नुहुन्छ मजाले। र फर्दर मोर केही क्वेरिजहरूको लागि सिधै नै यो नम्बरमा मेसेज गर्दा पनि भयो है, 9761426257 है। स्टक मार्केटको हाम्रो क्लासेस पनि हुन्छ। तपाईँहरू यदि इन्भेस्टर हुनुहुन्छ भने कस्तो बेलामा स्टक बेच्ने, कस्तो बेलामा अलिकति एडिसन्सको लागि हेर्न सकिन्छ, किनभने आफूलाई सबै लागेको कुराहरू यहाँ हामीले टेक्निकल कुरा गर्छौँ, त्यहाँनिर चाहिँ हामीलाई लागेको जस्तै अहिलेको पोलिटिकल सिनारियोले के इन्डिकेट गरिराखेको छ सबै कुराहरू हामीले क्लासमा चाहिँ छलफल गर्ने गर्छौँ। सो क्लासमा जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू सबैजनाले चाहिँ जोइन गर्नुहोला। आज बेलुकाबाट क्लास सुरु हुँदैछ, त्यहाँनिर जसले पनि जोइन गर्न मिल्छ वाट्सएप ग्रुपमा जोइन गरेर हामीले त्यहाँनिर तपाईँहरूलाई जुमको लिङ्क पठाइदिन्छौँ है। यो जुमको लिङ्क अब त्यहाँ अलमोस्ट तपाईँहरू 3000 4000 जना जति हुनुहुन्छ, त्यहाँ 1000 जनाको मात्र लिमिटेड सिट्स हुन्छ। सो तपाईँहरू सबैजनाले यो क्लिक गरेर चाहिँ मजाले चाहिँ जोइन गर्न सक्नुहुन्छ। यो फ्री क्लासेसहरू हुन्छ, स्टकको बारेमा, नेप्सेको बारेमा सबै कुराहरू हामी यहीँनिर डिस्कस गर्नेछौँ है। र तपाईँहरूको अरू केही क्वेरिजहरू छ भने यहाँनिर चाहिँ हजुरहरूले चाहिँ मजाले आफ्नो क्वेरिजहरू लिस्ट पनि गर्न चाहिँ सक्नुहुनेछ। ल, अब बजारलाई हेरौँ है। बजारलाई हिजो जे मेन्सन थियो त्यही नै छ, आत्तिनुपर्ने अवस्था अब अहिलेको प्रेजेन्ट कन्डिसनमा आएर त्यस्तो छैन। बजारले वर्स्ट केस सिनारियो ड्रप्सहरू भनेको अहिलेलाई अब यो लेभलसम्मको हामीले एउटा होइन ब्याकअप प्लानहरू चाहिँ बनाएरै बस्नुपर्ने देखिन्छ। अर्को भनेको हाम्रो लागि अब इफ मार्केटको मोमेन्टममा यो ट्रेन्ड लाइन अर यो येलो जोनलाई ब्रेक गरेर जान्छ भने सर्ट टर्म बेसिसमा बाइङको लागि हेर्ने, होइन भने this is your selling opportunity भनेर हजुरहरूले मान्ने, यसलाई ब्रेक गर्छ भने चाहिँ बाइङ अपर्च्युनिटी भनेर मान्ने है। सो एकदमै इन्डिसिजन फेजमा छ बजार, क्यास म्यानेजमेन्टलाई प्रपरली नै ध्यान दिनु होला हजुरहरूले। क्यास म्यानेज प्रपर भएन भने गाह्रो अवस्था सिर्जना हुन सक्छ है। अब डेली टाइम फ्रेममा पनि त्यही छ, सपोर्ट आसपासमा छ बजार होइन। यो लेभल भनेको केही न केही फ्लक्चुएसन्सहरू दिने, यो लेभलमा मान्छेहरूलाई फिल्टर गर्ने खालको लेभल हो। यसको ओभरअल मोमेन्टमको कुरा गर्ने हो भने है, किनभने बजारले चाहिँ एउटा होइन राम्रै वेमा हामीलाई ड्रप दिइसकेको छ। अब फर्दर मोर बजार क्यारी भएर जाँदा यो ट्रेन्ड लाइन जुन माथिबाट आइराखेको छ नि, यसलाई ब्रेक गरिदिन्छ बजारले भने that is our buying opportunity। Break गर्न सक्दैन, यही लेभलमा फेरि साइडवेज मेन्टेन गर्दै ड्रप दिन खोज्छ होइन। सेलिङ भोल्युमहरू ज्यादा देखिन्छन् भने चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ सेलिङ अपर्च्युनिटी हो, त्यो ब्रेक गऱ्यो भने बाइङ अपर्च्युनिटी है। सो एकदमै ध्यान दिएर हेर्नुपर्ने लेभलमा छौँ है हामी। अर्को अब आरएसआईको के छ अवस्था भनेर यसको नि कुरा गरौँ। हिजो पनि हामीले ओभरबट ओभरसोल्ड सबै कुराहरू यो त होइन छलफल त गरेको नै छौँ, त्यही पनि अब आरएसआई 27को लेभलमा पुगिसक्यो भनेपछि जस राम्रै पोजिसनमा छ बजार, एनी टाइम बजारले बाउन्स दिन सक्छ भन्ने कुरा चाहिँ देखिन्छ है। भोल्युम वाइज बजार नर्मल छ, केही पनि त्यस्तो छैन। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्छौँ भने बाइङ सिग्नल भ्यालिड भइसकेको देखिँदैन। बोलिङ्गर ब्यान्ड्सको लोवर ब्यान्डलाई नै पुस गर्दै बजार तल गइराखेको छ भने स्ट्रङ बियरिस सेन्टिमेन्ट छ बजारमा भन्ने कुरा स्टिल पनि देखिन्छ। 20 दिनको जुन यो हाम्रो एभरेज मोमेन्टम छ योभन्दा माथि ट्रेन्डिङ छ भने बजार एकदमै पोजिटिभ छ होइन, सर्ट टर्ममा चाहिँ क्विक बाउन्सहरू दिन सक्छ भन्ने बुझिन्छ। यो नहुँदा त्यस्तो पोसिबिलिटिजहरू देखिएन अहिलेलाई है। सो हामीले सुपर ट्रेन्ड 20 दिनको मुभिङ एभरेजहरू हेर्छौँ भने अहिलेलाई बजार टेक्निकल इन्डिकेटर्सहरूबाट चाहिँ क्लियर पोजिटिभ देखिएन है। ल अब बजारको आजको मोमेन्टमको कुरा गरौँ। आज 14 अङ्कले बजार घट्यो है। सब इन्डेक्सहरू हेर्ने भने आज फाइनेन्सको इन्डेक्स र ट्रेडिङको इन्डेक्स बढ्यो। सबैभन्दा धेरै घटेको आज म्यानुफ्याक्चरिङ सेक्टर र अदर सेक्टर देखिन्छ, 1% भन्दा माथिको फल है। 10वटा स्टकहरू अभियान, EHPL, Joshi, Matri, MMKJL, MNBBL, SLBBL, UIL, UNL, Win Nepal जस्ता स्टकहरूमा आज केही पनि चेन्जेस छैन। आज 200वटा स्टकहरू घटेका छन् भने आज 64 स्टकमा चाहिँ आज गेन छ है। ल टप 10 गेनर्समा ओके आइपिओ है। भुजुङले आज 15%, सिआइसिएल 9, एसएमबीमा 5.8, बिएचसिएलमा 3, डिएलबिएसमा पनि 3, एसकेएचएलमा 2%को इन्क्रिमेन्ट देखिन्छ। टप लुजर्स हेर्ने भने सोपन फार्मास्युटिकलमा 5%, बिजिडब्लुटीमा 3.6 होइन, केएचपिएलमा 3, एमएसएलबीमा 3%, रिलायन्स स्पिनिङ मिल होइन, श्रीनगर सबैमा ड्रप नै देखिएको छ है। र टप 10 टर्नओभरको कुरा गर्छ भने एकेजेसिएलमा 30 करोड, सोपन फार्मास्युटिकलमा 17 करोड, युएमएचएलमा होइन 11, सप्तकोशीमा 11, सास 11, शिवममा 10, एनआरएन 10 करोड, रिलायन्स फाइनेन्स, एसएचपिसी, रिदी लगायतका कम्पनीजहरू सबैमा अलिअलि इन्क्रिमेन्ट या भोल्युम देखिएको छ है। ल अब अरू के छ? नर्मल छ यहाँ। स्पेस एक्सको लगभग इलन मस्कको वेल्थ नै चान्चुन 200 देखि 300 बिलियन डलरले घटेको छ होइन। त्यो भनेको अब एकदमै म्यासिभ नै, धेरै नै ठुलो कुरा हो। के अरू के छ भन्दाखेरि सबै कुराहरू नर्मलै देखिएको छ है। ल अब ब्रोकरहरूको के छ आजको मेजर बाइङ सेलिङ, यो कुरालाई हामीले हेरौँ। सुरुमा हामी जाउँ अब 58 नम्बर ब्रोकरबाटै। 58 नम्बरमा के छ आज भन्नुहुन्छ भने बाइङ अलिकति छ। 42 नम्बरको आज सेलिङ अलिकति देखिन्छ। 62 क्यापिटल म्याक्सको पनि बाइङ अलिकति छ होइन। 57मा पनि ठिकै देखियो। अरू नर्मलै छ। एकचोटि ल सर र हामी हेर्न चाहिँ हेरौँ है। ल ब्रोकरको ट्रेड समरीमा गएर सुरुमा हामीले हेरौँ नासालाई। नासाले आज के गरेको छ? एकेजिसिएल 1,50,000 कित्ताको बाई गरेको छ। युएमएचएल 46,000 युनिट्सको बाई गरेको छ होइन। नर्मल छ। सबैभन्दा धेरै बेचेको आज सोपन फार्मास्युटिकल देखिन्छ। सानी सेक्युरिटिजले सोपन फार्मास्युटिकल गरेको छ, बेचेको छ एकेजेसिएल है। अनि क्यापिटल म्याक्सले आज के गर्यो? ल युएमएचएलमै कारोबार छ, 1,23,000 बेच्यो, 1,18,000 किनेको देखिन्छ है। अर्को हाम्रो 57लाई हेरौँ है। आज ल एचडिएल छ, सास ऊर्जाको सेलिङ छ। अब ब्लु चिपलाई के छ? सिएफसिएलको बाइङ छ, नर्मल छ है। ल सबै नर्मल देखियो। स्टक होल्डिङ हामी हेरौँ तपाईँहरूको 6 मन्थ्सको टाइम फ्रेममा है त। ल बजारको मोमेन्टमको कुरा हामीले गरिहाल्यौँ होइन। र आजबाट क्लास स्टार्ट हुँदैछ, मैले मेन्सन गरि नै हालेँ होइन। सेयर मार्केटको सम्पूर्ण डिस्कसन हुन्छ, सेयर मार्केटकै ट्रेनिङ भइ नै हाल्यो, हाम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी डिस्कसन सबै नै कुरा हुन्छ। जो जसले चाहिँ जोइन गर्नुभएको छैन फ्री क्लास हो, जोइन गर्न सकिन्छ है। ल अब हामी जाउँ टप कमेन्ट्सबाट। Don't worry tomorrow market will rise, यो विष्णु बुल सकेर बालेन बुलको तयारी हो भन्नुभएको छ। बिस्तारै बिस्तारै मोमेन्टम क्यारी गर्छ। एकदमै टेक्निकल इन्डिकेटर्स टुल्सहरूलाई चाहिँ युज गरेर अगाडि बढ्नु होला भन्छु है म चाहिँ। क्यासलाई चाहिँ प्रपरली नै म्यानेज गरेर राख्नु होला है। एकदमै अनम्यानेज क्यास छ भने बाउन्सहरूमा मिलाउन सकिन्छ है। एसकेबिबिएलको भनिदिनु न भन्नुभएको छ।
एसकेबिबिएल, अब साना किसानको कुरा गर्ने हो भने फन्डामेन्टल भेरी गुड स्टक है। फेज वाइज हामीले हेर्छौँ भने ग्रोथ राम्रो छ यो स्टकको, मजाले नै एउटा पोटेन्सियल देखाउँदै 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 गइराखेको छ। त्यस्तो प्यानिक हुने खालको स्टक होइन, लङ टर्म इन्भेस्टरहरूको लागि ठिकै स्टक हो। बाई जोन वानमा छ। सेकेन्ड बाई जोन भनेको यसको 700 आसपास आयो भने कि त 780 टु 90को ब्रेकआउट भयो भने अनि गर्दा बेटर है। गजेन्द्र बस्नेतजी, thank you so much हजुरलाई। इन्द्र लिम्बुजी, हजुरलाई पनि thank you so much है। What about time of discussion classes? हाम्रो 6 बजेदेखि 8 बजे, 9 बजे। अब तपाईँहरू कुन लेभलको चाहिँ इङ्गेजिङ हुनुहुन्छ, कतिको क्वेरिजहरू सोध्नुहुन्छ होइन, कतिको फ्रुटफुल हुन्छ, त्यही हिसाबले लम्बिन्छ। 6 बजेबाट आज सुरु हुन्छ है। होटल फरेस्टिनको भनिदिनु न भन्नुभएको छ। होटल फरेस्टिन लिमिटेड। ल, होटल फरेस्टिनको कुरा गर्ने हो भने कम्प्लिटली बियरिस इन्डिकेसन देखिन्छ अहिलेलाई। सो अलिकति समय वेट गर्नु होला। 800देखि 810 टार्गेट वान है। नमस्ते सर, जिएचएलको बाइङ टार्गेट। ल, जिएचएलमा के छ? ल, जिएचएलको बाइङ जोन भनेको 200देखि 205को रिजन ठिकै छ। सर, यो प्रिओपनमा कति पर्सेन्टेजसम्म बाई सेल राख्न मिल्छ भन्नुभएको छ। 5 पर्सेन्टेजसम्म मिल्छ है। नमस्कार सर, मेरो शिवम के छ भनिदिनु न। शिवमको व्यापार ठिक छ है। रिसेन्ट टाइममा अब फन्डामेन्टल्ली ओभरअल हामीले ठिकै नै पाइराखेका छौँ। त्यति नराम्रो सेन्टिमेन्ट्सहरू देखाएको छैन यो स्टकले भन्नै पर्दा, किनभने रिसेन्ट टाइमको हाईमा छ, बजारभन्दा अलिक कम घटेको देखिन्छ। 600देखि 620-25 भनेको बाइङ जोन वान हो। अब फर्दर मोर एडिसन भन्दा पनि हजुरले त्यो लेभल आएर सस्टेन हुँदा अनि चाहिँ याद गर्नु होला। लङ टर्म इन्भेस्टरको पर्सपेक्टिभबाट अहिलेको समयमा म्यानुफ्याक्चरिङ सेक्टरबाट one of the good stock है मैले भन्नुपर्दा। 17 लाखको इन्भेस्टमेन्ट 14.5 लाख भएको छ भन्नुभएको छ। बजारै घटेको छ, त्यो त नर्मलै भइहाल्यो है। It's good भन्नुभएको छ, thank you so much है। मान्डुको के छ भनिदिनु न भन्नुभएको छ। मान्डुमा, मान्डु हाइड्रो पावर। ल, मान्डु हाइड्रो पावर फ्लक्चुएसन चाहिँ एकदमै छ है। फन्डामेन्टल गुड स्टक, त्यही भएर रेट पनि माथि बसिराखेको छ। 880को रिजन तपाईँको फर्स्ट टार्गेट हुनसक्छ। डिएचपिएलको भनिदिनु न, वान इयरको होल्डिङ कस्तो छ भन्नुभएको छ। ल, वान इयरमा जाउँ। डिएचपिएल होइन। ल, डिएचपिएलको हामी वान इयरको होल्डिङ हेर्छौँ भने 42 नम्बरसँग चाहिँ 1 लाख किता जति है। र डिएचपिएलमा के छ भनेर हेरौँ है। ल, डिएचपिएलको 270 आसपासको स्टप लसमा 320देखि 340को टार्गेट वान देखिएको छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नु होला। तपाईँहरू सबैजनाले हाम्रो टेक्निकल एनालाइसिस फ्री क्लासेसहरू जोइन गर्नु होला र फर्दर मोर केही क्वेरी छ भने यहाँनिर कमेन्ट पनि गर्नु होला है त। Happy trading.